अनि चाहिँ आज केही समय ढिलो भएको छ। यहाँहरूलाई स्वागत छ। जो प्रत्यक्ष प्रसारणमा आइरहनु भएको छ, धेरै धेरै स्वागत छ। आज हामी नियमित योग अभ्यासको 27औं दिनमा छौँ। 27औं श्रृङ्खला भएको छ। भगवानको कृपाले कोरोना जन्माइदिएर भगवानको कृपाले सबै अनलाइनमा कामहरू भइरहेका छन्। त्यसमध्येको एउटा म पनि थपिएको छु, हामी थपिएका छौँ। ओम राम रमा योगधाम मनोकामना योग हल पोखराबाट यहाँहरूलाई स्वागत छ। जे देखिएको छ, जे गर्दै गइएको छ, सकारात्मक सोच, सकारात्मक जीवनशैली, आफू मैनबत्ती जस्तै बलेर अरूलाई उज्यालो दिने हामी जीवनको किशोर अवस्थामा जुन पाठ सिकेका थियौँ त्यो पाठ हामीलाई अहिले जीवनमा बाबा रामदेवले पनि त्यस्तै देखाइदिनु भएको छ। आफू रहेर पनि अरूको भलो गर्न सकिन्छ, आफू मैनबत्ती जस्तै जलेर जानु पर्दैन भन्ने कुरा अहिले योगबाट आइरहेको छ। राम्रो काम गरौँ, राम्रो परिणाम निकालौँ, राम्रो भविष्यको कल्पना गरौँ। यही कुरा दिँदै नयाँ पुस्ताको लागि, आफ्नो लागि र आफ्नै भविष्यको लागि सोचौँ, केही गरौँ। जसले अरूका नराम्रा कुरालाई वास्ता गर्दैन त्यसको लागि अन्ततोगत त्यही कुराले पिरिरहेको हुन्छ। यही शुभ भावना, शुभ सन्देशका साथ आजको कार्यक्रम सुरु गरौँ। समाजमा देखिएका नराम्रा विकृतिका कुराहरू यस्तो कसले गर्दैन र भन्ने मानिसहरूले आज धेरै बर्बाद गरिरहेका छन्। बिचौलियाहरू, जसरी एउटा माकुराको जालो हुन्छ, माकुराले एउटा कुनामा जालो लगाउँछ, शोषक प्रवृत्तिका बिचौलियाहरू पनि त्यस्तै जालो बनिरहेका हुन्छन्। यो जालो यस्तो हुन्छ कि जब जालो च्यातिएर धदा हुन्छ, त्यसपछि त्यो माकुरा बिना जालो भित्तामा हाडा लाउनु पुग्छ। यस्तै यस्ता धेरै नराम्रा विकृतिहरूका जालाहरू हुन्छन्। ती जालाहरूलाई हामीले चिन्नु पर्दछ। यो विकृतिका जालाहरूको बिचमा सत्य र न्यायको पक्षमा हामीलाई उभिन कठिन हुन्छ। सत्य र न्यायको पक्षमा, यथार्थताको पक्षमा कुनै योजना बिना कोही मान्छेहरू बलियो हुन गाह्रो हुन्छ। सङ्घीय बल कलयुगे भनेछ, सङ्घीय बलम कलयुगे, कलियुगे, कलियुगमा सङ्घ नै बल हो। आज सङ्गठनको नामबाट धेरै कुराहरू राम्रा काम भएका छन्। एका दुई नराम्रा मान्छेहरूले आफ्नो शक्तिको दुरुपयोग गरेर सङ्गठनलाई बदनाम गराइरहेका छन्। त्यसो भएको हुनाले यो माकुराका जालाहरूलाई हामीले फाल्नका लागि पहिला हामी भित्रका नराम्रा बानीहरू हटाउनु पर्दछ, ती सङ्गतहरू छोड्नु पर्दछ। त्यसैको एउटै मात्रै साधना, एउटा माध्यम भनेको योग ध्यान साधना हो। यहाँ कसैलाई व्यक्तिगत रूपमा केही कुरा भन्नु छैन। समग्र रूपमा मानव समाज जति विकास भएको छ त्यति विनाश र विकृतिहरू आइरहेका छन्। यही कुराबाट जोगिनका लागि पहिला म को हुँ, म कहाँ छु, म के गर्दैछु, के का लागि गर्दैछु, कति बेलासम्म गर्दैछु, यो गरिसकेपछि के हुन्छ, यसको बारेमा हामी बुझ्न जरुरी छ। यहाँहरूलाई धेरै धेरै स्वागत छ, जसले धैर्यतापूर्वक धेरै कुरा आफ्नो जीवनमा रूपान्तरण गरिसक्नु भएको छ। उहाँहरू पुण्य पात्र हुनुहुन्छ। हामी पुण्य पात्र हौँ। हामीसँग सबै कुरा छ। हामीले अरूलाई सताउनु छैन, अरूलाई पिराउनु छैन। हामीसँग पूर्णता छ। जो अपूर्ण पात्रहरू छन् तिनीहरूले आफूलाई कमजोरी देखेर अरूलाई सताएर बाँच्न कोसिस गरिरहेका छन्। तिनीहरूलाई पनि पूर्णताको जीवन जिउन कला सिकाउन जरुरी छ। यही योग ध्यान माध्यमको साधनाको माध्यमबाट सत्कर्ममा लाग्नका लागि हामी यो सन्देश दिँदैछौँ। कसैसँग के नराम्रो कुरा भए क्षमा माग्न चाहन्छौँ, क्षमा दिनुहोला। कोही कतै आफ्नो मनमा दुःखको कारण छ भने त्यसलाई हटाइदिनुहोला। हामी अरूले दुःख दिने छैनौँ र अरूले पनि हामीलाई दुःख नदिनुहोला। यही शुभ भावनाका साथ आजको कार्यक्रम सुरु हुन्छ। 3 पटक ओमको जप गरौँ। केवल 1 घण्टाको समय छ आजका लागि। ॐ भूर्भुवस्सः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मामृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति। हरे कृष्ण भनेको होइन, हाम्रो जीवनलाई निष्काम नगरियोस्, मनलाई गति दिनका लागि हामी काम गर्दैछौँ। वृन्दावन धाम हाम्रो जीवन घर परिवारलाई वृन्दावन बनाऊ, हाम्रो मन मङ्गल होस्, जन मङ्गल होस्, धन मङ्गल होस्, सबैको सत्कर्म होस्, यही भावनाका साथ हामी काम गर्दैछौँ। हामी आफ्नो लागि, परिवारको लागि, समाजको लागि सबैको मङ्गल होस्, सबैलाई भलो होस्, सबैको सुख होस्, सबैको शान्ति होस्, यही भावनाका साथ यो सन्देश हामी जहाँ वृन्दावनको कल्पना गर्छौँ त्यहाँ नाचगान र मधुर धुन भइरहेका हुन्छन्। त्यही मधुर धुनलाई हामीले हाम्रो परिवारमा बनाउन सकौँ, मिठा धुनहरू आवाजहरू आउन सकुन्, सर छिमेकमा आउन सकोस्, सबैलाई प्रेमको आँखाले हेर्न सकियोस्, कसैसँग वैरभाव नहोस्। यही शुभ सन्देश हरेक बिहानै हामी दिइरहेका छौँ। हे कृष्ण हे कृष्ण लैजाऊ वृन्दावन, किन किन चञ्चल हुन्छ यो मेरो मन। कहाँ बज्यो कहाँ बज्यो बाँसुरीको धुन, कहाँ बज्यो कहाँ बज्यो बाँसुरीको धुन, यो बाँसुरी बजाउने उनै कृष्ण हुन्। कहाँ बज्यो कहाँ बज्यो बाँसुरीको धुन, यो बाँसुरी बजाउने उनै कृष्ण हुन्। यो बाँसुरी बजाउने उनै कृष्ण हुन्। योग गरौँ ध्यान गरौँ बिहानै उठेर, सुख जीवन हुन्न है धेरै सुतेर। योग गरौँ ध्यान गरौँ बिहानै उठेर, सुख जीवन हुन्न है धेरै सुतेर। हे कृष्ण हे कृष्ण लैजाऊ वृन्दावन, किन किन चञ्चल हुन्छ यो मेरो मन, किन किन चञ्चल हुन्छ यो मेरो मन। खाना खानु चपाई चपाई मिठो बोली वचन, खाना खानु चपाई चपाई मिठो बोली वचन, यति सुन्दर हाम्रो जीवन गरौँ सबले जतन। खाना खानु चपाई चपाई मिठो बोली वचन, यति सुन्दर हाम्रो जीवन गरौँ सबले जतन। यति सुन्दर हाम्रो जीवन गरौँ सबले जतन। रिसाउने गर्नुहुन्न मनलाई राखौँ खुसी, रिसाउने गर्नुहुन्न मनलाई राखौँ खुसी, दुःख नदिऊ अरूलाई नबनाऊ है दुखी, दुःख नदिऊ अरूलाई नबनाऊ है दुखी। हे कृष्ण हे कृष्ण लैजाऊ वृन्दावन, हे कृष्ण हे कृष्ण लैजाऊ वृन्दावन, किन किन चञ्चल हुन्छ यो मेरो मन। खुसी राखौँ यो मनलाई रहौँ सधैँ खुसी, खुसी राखौँ यो मनलाई रहौँ सधैँ सुखी, दुःख नदेऊ अरूलाई नबनाऊ है दुखी, दुःख नदेऊ अरूलाई नबनाऊ है दुखी। हे कृष्ण हे कृष्ण लैजाऊ वृन्दावन।
हुन्छ यो मेरो मन, किन किन चञ्चल हुन्छ यो मेरो मन। खुसी राखौँ आफूलाई, बनाऊ है आफू सुखी। खुसी राखौँ यो मनलाई, बनाऊ आफू सुखी। दुःख नदेऊ अरूलाई, नबनाऊ है दुखी। दुःख नदेऊ अरूलाई, नबनाऊ है दुखी। हे कृष्ण हे कृष्ण लैजाऊ वृन्दावन, किन किन चञ्चल हुन्छ यो मेरो मन, किन किन चञ्चल हुन्छ यो मेरो मन। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। भवतु सर्व मङ्गलम्। भवतु सर्व मङ्गलम्। ॐ सच्चिदानन्द स्वरूपाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय नमः। ॐ लक्ष्मी नारायण नमः। ॐ नमः शिवाय। ॐ दुर्गाय नमः। सरस्वत्यै नमः। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ। आज समय गइसकेको छ, अलिकति छिटो गर्छौँ। हातलाई उठाउ माथि। वृक्षासन। श्वास भर्दै दुई पटक गरौँ। ऊर्ध्व ताडासन, ताडासन पछि ऊर्ध्व ताडासन। दोस्रो नम्बर उठेर गर्ने समय। तेस्रो नम्बर तिर्यक ताडासन। 1 2 1 2। चौथो नम्बर 1 2 1 2। पाँचौँ नम्बर श्वास भर्दै पछाडि, श्वास छोड्दै अगाडि, हात सिधा, कुइना सिधा, श्वास भर्दै पछाडि, श्वास छोड्दै अगाडि, पालै पालो, श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै अगाडि। छैटौँ नम्बर पुरा पछाडि हेर्ने, पालै पालो बिस्तारै गरेर तन्काउने। छैटौँ नम्बर। यो बिहान उठ्ने बित्तिकै पानी खाएर यो अभ्यास गर्नुहोला। बिस्ताराबाट गरियो भने धेरै राम्रो हुन्छ। जसको कब्जियतको समस्या छ, जसको अनुहारमा नराम्रोपना छ, उहाँहरूलाई धेरै फाइदा हुन्छ। मोटोपन घटाउनका लागि राम्रो गर्छ। सातौँ नम्बर 1 2 3 4 5। अर्कोतिरबाट 1 2 3 4 5। दुवै गोडा जोड्दै।
अब यो 9 नम्बर, 1 2 1 2, 10 नम्बर, 1 2 1 2, 11 नम्बर। 12 नम्बर कुर्कुच्चा। यसरी हामीले उठेर गर्ने 12वटा सूक्ष्म व्यायाम गऱ्यौँ। नम्बर सम्झिनु होला हजुरहरूलाई, जति बेला पनि आफूले चाहेको बेला गर्न सकिन्छ। अब गर्छौँ हामी योगिक जगिङ। योगिक जगिङ गरौँ। योगिक जगिङ 1 2 2 3 4 5 6 8 9 10 11 12 13 16 17 18 19 20। दोस्रो नम्बर, उमेर अनुसार शरीरको अवस्था अनुसार यो गर्न सकिन्छ बिस्तारै। 2 3 4। यो वृद्धहरूको लागि, रोगीहरूको लागि, अशक्तहरूको लागि। 3 नम्बर, 1 2 3, यो 2 नम्बर, यो स्पिडमा मन्द गति, मध्यम गति, तीव्र गति। यो 3 नम्बर, 1 2, अशक्तहरूको लागि 1 2, मन्द गति, यो मध्यम गतिमा, तीव्र गतिमा। चौथो नम्बर, मन्द गति, मध्यम गति। अर्को यसको मन्द गति रहेको छ यसरी बिस्तारै। पाँचौँ नम्बर, हात सिधा दायाँ बायाँ, 1 2 3 4, पालै पालो, 3 4, कम्मरमा हात। यो छैटौँ नम्बर। पाँचौँ नम्बरमा हामीले सक्नेले यसरी बस्न सकिन्थ्यो, यस्तो गर्ने, उठ्यो, बस्यो। यो छैटौँ नम्बर, पुरा तन्काउने, बिचमा आयो, गयो। सातौँ नम्बर, हात सिधा, 1, जाने त। हर्निया छ, प्रेसर लो छ भने पछाडि नजानु होला, प्रेसर हाई छ भने धेरै अगाडि नझुक्नु होला। 1 2 3 4 5 6 7 8 9 10 11 12। चेन्ज। आठौँ नम्बर, बिस्तारै जाने, गोडा नखुच्याइकन सिधा यो छुनुहोस् पैताला यसरी, 1 2। यो साइटिकाको लागि धेरै राम्रो हुन्छ। यो साइडको शरीर जसको झमझमाउँछ, यो साइड झमझमाउँछ, कुनै बेला लडेर थिचारिएको छ भने, पछाडिको यो बस्ने ठाउँको हड्डीमा चोट लागेको छ भने तपाईँको यो भाग झमझमाउन सक्छ। यसको लागि धेरै फाइदा हुन्छ। हातलाई सिधा गर्यो यसरी, 1 2 3 4।
आठौँ नम्बर। यसैमा हामीले पुरा सकिन्छ भने यो ढोग्न पनि सकिन्छ। यसरी यस्तो गर्यो, पुरा घुँडा ढोग्ने। 9 नम्बर, अघि भने जस्तै जसको ढाडको समस्या छ भने धेरै नझुक्ने, यहाँबाट झुकाउने शरीरलाई यसरी। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। विश्राम। जति दायाँ गरिन्छ त्यति बायाँ गर्ने। अब भर्दै यो माथि श्वास। 1, 2, 1, 2, 1, 2। दसौँ नम्बर यो। 1, 2, 1, 2, 1, 2, 1, 2। चेन्ज। 11 नम्बर। 1, 2, 3, 4। 1, 2, 3, 4। 1, 2। यो स्पिडमा। 1, 2, तीव्र गति। 2, 1, 2, 1, 2, 2, 1, 2, 1, 2। 12 नम्बर। सिकारुहरूको लागि यो बिस्तारै गर्ने यसरी। एकातिर जता हात छ त्यतै हिपलाई फर्काउने, यो हिपलाई, अनि अर्कोतिर गयो भने अर्कोतिर यसरी यो हिपलाई यतैतिर लैजाने, अनुहार अर्कोतिर। गोडा जोडौँ, हिपलाई मोडौँ, हातलाई दायाँ बायाँ फाल्यो, बस। 1, 2, 1, 2, 1, 2, 1, 1, 2। यदि सिक्न गाह्रो छ भने पहिला यसलाई मात्रै चलाउनको लागि यसरी पनि गर्न सकिन्छ। पहिला सुरुमा यसलाई हल्लाउने, यसलाई मुभिङ गर्ने, यो भागलाई। यसैलाई हात माथि लग्यो अनि विश्राम। 12 नम्बर। यति गरेपछि पुग्यो। 12 नम्बर। अब गर्छौँ सूर्य नमस्कार। ओम मित्राय नमः, ओम रवये नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पृथ्वे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरीचाय नमः, ओम आदित्याय नमः, ओम सवित्राय नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। अब नम्बर वाइज गर्छौँ हामी। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12।
7, 8, 9, 10, 11, 12। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। सामान्य अवस्था। अब हामी गर्छौँ दण्ड बैठक। सूर्य नमस्कार गरिसकेपछि कसै कसैलाई समस्या हुन्छ, यसको लागि हामी दण्ड बैठक गर्न सक्छौँ। 1 2 3, 1 2 3, 1 2 3। अब 1 2 1 2 1 1 2। विश्राम। लामो श्वास भरौँ, गहिरो श्वास छोडिदिउँ। श्वास आइरहेको छ, श्वास गइरहेको छ। श्वास लामो गहिरो श्वास, लामो श्वास गहिरो श्वास। भस्त्रिका प्रणायाम। लामो श्वास भरौँ, गहिरो श्वास छोडिदिउँ। लामो श्वास गहिरो श्वास,
अनि किन बस्नुहुन्छ र हलमा? तपाईँ त मान्छे त कुरै बुझ्नुहुन्न। हलमा आज नबस्ने भनेको। आज एक दिन यो नगरे भए नि हुन्थ्यो। अनि यति माथि कति आमा छोरा कति थाकेका माथि उस्ता उस्तै हुन्न फेरि।
लामो श्वास भरौँ, गहिरो श्वास छोडिदिउँ। श्वास आइरहेको छ, श्वास गइरहेको छ।
आफू नसुन्ने हामी त्यति हैरान गरेछ। छोरो थाकेर बस्नु बस्छ।
भस्त्रिका प्रणायाम। हाम्रो शरीरमा रहेका 72,72,10,201 कोषहरू छन्, जसलाई हामी सेल भन्दछौँ, जीव कोषहरू। त्यसैको सहायताले हाम्रो शरीर सञ्चालन भइरहेको छ। यही साना कोषहरूले हाम्रो ईश्वरका अंशहरू हुन्, प्राणको रूपमा रहेका छन्। त्यसलाई हामीले शुद्ध गर्ने प्राणको आयाम प्राणायाम। प्राणस्य गति विच्छेदः तस्मिन् सति प्राणस्य गति विच्छेदः भनेर भनिन्छ। प्राणायाम त्यसलाई भनिन्छ जसले श्वासको लागि गति विच्छेद गरिन्छ।
राख न छोरी।
गेडिङ खै त नि।
त्यसो भए यहाँ हुन्छ यता।
यहाँ त भयो, त्यहाँ बिष्ट भएको र।
पुग्यो तार?
अँ।
ए भइहाल्यो। अब हामी गर्छौँ भस्त्रिका प्रणायाम। लामो श्वास छोडौँ, गहिरो श्वास छोडिदिउँ। भस्त्रिका प्राणायामलाई अब विश्राम गर्दैछौँ। हामी गर्छौँ कपालभाती प्रणायाम।
पानी बसाल्नु जगमा।
कपालभाती जीवन साथी, कपालभाती मिलाएर गरौँ। जसको पत्थरीको समस्या छ, जसलाई कब्जियतको समस्या छ, जसलाई अल्सराइटिसको समस्या छ, उहाँहरूले धेरै धेरै बेर गर्ने, एक एक घन्टा गर्ने। तर बालबेल चूर्ण खाली पेटमा खानुहोला। कोलाइटिसको लागि बालबेल चूर्ण। मन्द अग्निको लागि बालबेल चूर्ण, कफदोष, पित्तदोष, वातदोषको लागि बालबेल। बेल चूर्णले धेरै राम्रो गर्दछ। बेल एउटा पूर्ण औषधि हो। बेल हामीले त्यसै बेलपत्र पूजा गरेको होइन, बेलपत्रको चिया खानुहोला, बेलपत्रको पानी पिउनुहोला, बेलपत्रको धुलो खानुहोला, बेलको डल्लाको धुलो खानुहोला। यसले धेरै राम्रो काम गर्छ, तीन दोषलाई मिलाउने काम गर्दछ। बेल आयुर्वेदिक जडीबुटी हो, त्यसैले हाम्रा पुर्खाहरूले यसलाई पुज्दै आउनुभएको छ। तुलसी पत्ता, तुलसी पत्ताले पनि वातावरणलाई सफा राख्दछ, ब्रेन ट्युमरहरूलाई काम गर्दछ तुलसीको पत्ताको चियाले। जसको ब्रेन ट्युमर बनिसकेको छ भने उहाँले तुलसीको बीज खाइदिनु होला, तुलसीको बीजलाई पिनेर खाइदिनु होला थोरै थोरै गरी, धेरै राम्रो गर्दछ। अघि पछि खाँदा यसले विशुद्धि चक्रलाई धेरै राम्रो गर्दछ। तुलसीको पत्ता बालकदेखि वृद्धसम्म, रोगीदेखि निरोगीसम्म सबैलाई।
जगको पानी पनि रहेछ त्यो उहाँले जग मिठो पानी
सिमलीको बोक्रा पनि त्यति नै राम्रो हुन्छ। जसको यौन दुर्बलता छ, जसको लागि
मिठो बनाएको हुन्छ, अलिअलि भेटायो।
शरीर धेरै दुख्छ भने तातो पानीमा पकाएर त्यो पातले सेक्नुहोला, तातो पानीको झोलले सेक्नुहोला, धेरै राम्रो गर्दछ। त्यसको चूर्ण बनाएर खाने, चिया बनाएर खाने। सिमली पत्ता थोरै थोरै खाने, धेरै खान सकिँदैन। जसको प्रेसर हाई छ उहाँले तितेपातीको सेवन गर्न सक्नुहुन्छ।
जगको पानी सक्यो होला त नि। जगको पानी हिजो बेलुका बसालेर छोडेको क्या, त्यही पानी जगको बारी खन्याउनु भयो कि कुन।
कुन जग्गा हो? कुन जीवन साथी। आज हामीले केवल 10-15 मिनट मात्र गऱ्यौँ, कम्तीमा आधी घन्टा गर्नुपर्ने। कपालभातीबाट विश्राम गरौँ। अब गर्छौँ बाहिरी प्रणायाम। मूलद्वार बन्द, उज्जयन बन्द, जालन्धर बन्द। फेरि गरौँ एकपटक। अब हामी अग्निसार क्रिया गर्नेछौँ। विश्राम। अब गरौँ उज्जायी प्रणायाम। बिहान मुद्रा लिने। यो उज्जायी प्रणायाम हाम्रो को लागि, थ्रोटको लागि, विशुद्धि चक्रको लागि, थाइरोइड ग्ल्यान्डको लागि, हाम्रा हरेक फोहोर चिजको सङ्क्रमण हुने बित्तिकै पहिला हाम्रो यो घाँटीमा थाहा हुन्छ। त्यसो भएर यसको नाम रहेको छ विशुद्धि चक्र। खानापानमा नमिल्नु, भित्रबाट कफहरू जम्नु, हरेक कुरा यो श्वासप्रश्वासको माध्यमबाट इन्डिकेटर भइरहेको हुन्छ। यहाँ शरीरको कस्तो अवस्था छ, श्वास फेर्न गाह्रो हुने, कफ लाग्ने, कफ नखुल्ने, हरेक खालका समस्याहरू यो घाँटी केन्द्र रहेको छ। ल्यारिङ्स, फ्यारिङ्स, कण्ठ, स्वरयन्त्र, एउटा कण्ठ छ जस्तै ट्र्याकियाहरू छ यहाँ। त्यो ट्र्याकियाले हाम्रो श्वास र अन्न नलीको दुईतिरको बाटोलाई छुट्याउने काम गरिरहेको छ। त्यसको भागमा हाम्रो यो काम भइरहेको हुन्छ। श्वास प्रश्वास, खाना जाने बेलामा एउटातिर खुल्ने, हावा जाने बेलामा अर्कोतिर खुल्ने, यस्तो खालको हाम्रो जुन तुर्कुलेको काम भइरहेको हुन्छ। यसको लागि धेरै राम्रो काम गर्दछ। थाइरोइड ग्रन्थीको लागि काम गर्दछ। स्वर यन्त्र, फ्यारिङ्स, ल्यारिङ्स भनेको यो कण्ठ, हाम्रो यो जुन रुद्र घन्टी भनिन्छ यसलाई, यसको केन्द्र विशुद्धि चक्रको केन्द्र हो। यसलाई एक दुई पटक गरौँ। अहिले विशेष गरी
भाइ त हुन्छ है।
जब कोरोना हाम्रो शरीरमा प्रवेश गर्यो भने पहिला यही सङ्केत हुन्छ, घाँटी खसखस गर्न थाल्छ। कोरोनाले होस्ट गर्छ आफ्नो घर, परजीवीहरू, त्यो जीवाणु नभए पनि त्यो भाइरस भए पनि त्यसले एउटा होस्ट गर्छ, आफू बस्दिन्छ र वरिपरि भएको चिल्लो बोसोलाई त्यसले खोल बनाएर ऊ बाक्लो बन्दै जान्छ र त्यो ठुलो हुने बित्तिकै त्यो मोटाउन थाल्दछ। त्यो भाइरस जब मोटाउन थाल्दछ त्यसले अनि आफूले धान्न नसकेपछि उछेर चाहिँ आफ्नो शक्तिलाई विस्तार गर्न थाल्दछ अनि धेरै सङ्ख्यामा त्यसले भाइरसहरू बनाउन थाल्दछ। यो हो घाँटीमा हुने कोरोनाको सङ्केत। कोरोना जब शरीरमा धेरै मानिसहरूले भनिरहेका छन् कोरोना पहिला घाँटीमा खसखस गर्छ कोरोना आयो भने, त्यसपछि त्यसले परिवार बनाउँछ, तपाईँलाई निल्न गाह्रो हुने, जिब्रोमा स्वाद थाहा नहुने, ज्वरो आउन थाल्दछ, टाउको दुख्न थाल्दछ, पेटमा समस्याहरू आउन थाल्दछन्। यी खालका लक्षण, प्रारम्भिक लक्षणहरूमा हामीले जति सक्यो तातो पानी पिउनु पर्ने हुन्छ कोरोनाको लागि। एक एक घन्टामा, आधी आधी घन्टामा तातो पानी खानुहोला, बेसार पानी, ज्वानो पानी मिसाएर पकाएर खानुहोला, स्वादको लागि ज्वानो पानी हालेर खानुहोला, धेरै राम्रो। अघि पछि पनि खाउँ, सुत्ने बेलामा बेसार पानी खाएर सुत्ने, तातो पानी, बिहान उठेपछि पनि तातो पानी खाने। हामीले अघिल्ला क्लासमा भनेका छौँ पानी खाने चारवटा तरिका, आज पनि स्मरण गराउन चाहन्छु। पानी उठ्ने बित्तिकै खाने मनतातो पानी, बेलुका सुत्ने बेलामा पनि मनतातो पानी खाने, एउटा तरिका यो। दोस्रो तरिका, खाना खानाभन्दा एक घन्टा अगाडि पछाडि पानी नखाने, एक घन्टा अगाडि पछाडि मात्र खाने, त्योभन्दा अगाडि पछाडि चाहिँ खानाको अगाडि पनि नखाने, खानासँग पनि नखाने, खानाको पछाडि एक घन्टा जति पानी नखाने। त्यसपछि रह्यो हाम्रो त्यो पानी खाने, खानासँगको साथमा पानी नखाने दोस्रो तरिका। तेस्रो तरिका रह्यो पानी एक एक घन्टामा, आधी आधी घन्टामा हामीले थोरै थोरै मात्रामा पानी खाने, एकैचोटि पानी धेरै नखाने। कुनै धेरै प्यास लागेको छ, शरीरले मागेको छ, कुनै बेला खाने अवसर मिलेको थिएन भने त्यस बेला चाहिँ आफ्नो इच्छा अनुसार खान सकिएला, तर सधैँ सधैँ धेरै पानी खानु त्यति फाइदा मानिँदैन। अर्को रहेको छ तातो पानी खाने, यो चौथो तरिका। यी पानी खाने तरिकाहरू हामीले यसलाई अवलम्बन गरौँ। जीवनमा धेरै पानीका खाने तरिकाहरू हामीलाई चाहिँ राम्रो भइरहेको हुन्छ, जसले हामीले पानीलाई पिउने तरिका जान्नु पर्यो। खाने र पिउने तरिका, खाने कुराहरू चबाई चबाई खाने, यो कुरा हामीले भनिरहेका छौँ। गर्दै जाउँ। प्रसन्न आत्मा इन्द्रिय मन, मनलाई खुसी राख्ने, विश्राम। अब हामी गर्छौँ केही आसनहरू। आज गर्ने आसनहरू विशेष गरी केटाकेटीहरूको लागि, भाइ बहिनीहरूका लागि आसन छन्। आज पहिला गर्ने हामी यो सूक्ष्म व्यायाम सबैको लागि। सूक्ष्म व्यायाम, एक नम्बरबाट गर्ने पहिला सिकारुहरूको लागि, विद्यार्थीहरूको लागि, युवा, वृद्ध, रोगी, निरोगी सबैको लागि यो अभ्यास गरिन्छ। टिचरको लागि, योग टिचरको लागि टिचरहरूले पनि यो गर्न जरुरी छ, गृहस्थीले पनि गर्न जरुरी छ, व्यापारीहरूले गर्न जरुरी छ, हरेक मानिसले यो गर्न जरुरी छ। सूक्ष्म व्यायाम बसेर गरिने 12वटा सूक्ष्म व्यायाम। आज हामी केवल समयको पाबन्दीले 5 पटक गर्छौँ, ध्यानपूर्वक गरौँ। पहिलो नम्बर एक मुठी बाँध्दै खोल्दै 1 2 3 4 5। अब दोस्रो नम्बर छ यो 1 2 3 4 5। तेस्रो नम्बर रहेको छ 1 2 3 4 5। घुँडा नउठाइकन अर्कोतिरबाट 1 2 3 4 5, पालै पालो। अब हामी गर्छौँ चौथो नम्बर यो चक्की आसन। 1 2 3 4। अर्कोतिरबाट 1 2 3 4। सक्नेले पुरा गर्न सकिन्छ यसरी। 1 2 3 4। पाँचौँ नम्बर 1 2 3 4 5 6 7 8 9 10। स्थित कोणासन। अब यहाँ गरौँ यो जानु शिरासन। सिधै पाचन प्रक्रियालाई धेरै राम्रो गर्छ। यसले पेटलाई कुम्भकमा गर्ने, श्वासलाई बाहिर रोक्ने, हातलाई यसरी माथि लैजाने अनि आफ्नो घुँडालाई गएर ढोग्ने। जानु शिरासन पालै पालो पुरा ढोग्न कोसिस गर्नु होला, जति सक्छ यसरी ढोग्ने, नसक्नेले कोसिस गर्नु होला, पालै पालो। यो गरिसकेपछि सकिन्छ भने हामीले भूनमन आसन गरे। भूनमन पुरा गोडा यस्तो समाउने, यसलाई सेल्फ कन्फिडेन्स आसन पनि भनिन्छ। सेल्फ कन्फिडेन्स, आफूले सक्छु भनेर कोसिस गरे। यसरी जाने 1 2 3, पुरा ढोक गयो, बस विश्राम। अब यति गरिसकेपछि अगाडि झुकेपछि पछाडि पनि झुक्ने। एक हिपलाई नउठाइकन 2। यो गर्नुहोला सूक्ष्म व्यायाम, हरेकले गर्ने, बालकदेखि वृद्धसम्म, रोगीदेखि निरोगीसम्म सबैले गर्ने। गर्दै जाउँ। बटरफ्लाई यो किन गर्ने? यसले हाम्रा पानीका सन्तुलनहरू मिलाउँछ। जोर्नीमा जब पानीको प्रवाह हुँदैन, जोर्नीलाई खुलाउने काम गर्दछ बटरफ्लाई। पुतली आसन गर्दै जाने, जान्छ भने यसरी लैजाने, यो पुरा जाँदैन भने हातहरू लैजाने यसरी पुरा। श्वास भर्दै माथि, श्वास छोड्दै तल, श्वास भर्दै श्वास छोड्दै। अब सकिन्छ भने हामी गोरक्ष आसन गर्छौँ। गोरक्ष आसन यस्तो गर्यो, यहाँ ल्याएर बस्यो यसरी, जसलाई भनिन्छ गोरक्ष आसन। अर्को रहेको छ सिद्ध आसन।
यसको हिपमा यो कुर्कुच्चा लैजान्छौँ, यतापट्टिको यसको हिपको जोइन्टमा यो कुर्कुच्चा लिएर आउने, सिधा आसन यसरी बस्ने, ढाड सिधा हुन्छ। अब गर्छौँ सातौँ नम्बर, 1 2 3 4 5, यो औँलाको अग्रभाग मात्रै। दोस्रो नम्बर यो दोस्रो पटक, दोस्रो नम्बर यो दोस्रो क्रम, तेस्रो क्रममा यो मुठीभित्र मुठी बाहिर, 1 2। अब गर्छौँ यो सातौँ नम्बरको चौथो क्रम, 1 2 3 4 5, अर्कोतिरबाट कुइना सिधा राख्ने, 1 2 3 4 5। आठौँ नम्बर, 1 2, दायाँ बायाँ, 1 2, घुमाइदियो यसरी, 1 2 1 2। 9 नम्बर, हातलाई सिधा माथि, श्वास भर्दै यता, श्वास छोड्दै माथि, श्वास अर्कोतिर, पालै पालो। अब यसलाई यहाँ राखौँ 10 नम्बर, 1